नमस्कार। आजको यो विशेष विश्लेषणमा हामी एउटा यस्तो डरलाग्दो व्हिसल ब्लोअर रिपोर्टको चिरफार गर्दैछौँ नि, जसले नेपालको एउटा ठूलो विकास परियोजनाको भित्री पाटोको पर्दाफास गरेको छ। साँच्चै भन्नुपर्दा स्रोतबाट प्राप्त यी डकुमेन्टहरूले देखाएको कथा सुन्दा जो कोहीको पनि होस उठ्छ। यो पुरै विवादलाई छर्लङ्ग पार्न हामी यी छवटा मुख्य कुराहरू सरसर्ती हेर्नेछौँ। करोडौं डलरको त्यो लोभलाग्दो वाचादेखि लिएर सूचनाको हकले बाहिर ल्याएको भित्री रहस्य, कसरी अधिकार खोसियो भन्ने आरोप, अनि ती हराएका भौतिक पूर्वाधारहरूको खोजी, त्यस्तै सीएमडीपीबाट कसरी एसटीपीसम्म कुरा पुग्यो र अहिले भइरहेको जवाफदेहिताको कडा माग। ल, सुरु गरौँ है त। सुरु गरौँ भाग 1बाट, करोडौं डलरको बाचा र सीएमडीपी अर्थात् सहकारी बजार विकास कार्यक्रम पछाडिको खास महत्वाकांक्षा। अक्षरशः भन्नुपर्दा यो अङ्क हेर्नुहोस् त, करिब 1 करोड 14 लाख डलर। नेपाली रुपियाँमा हिसाब गर्ने हो भने 1 अर्ब 14 करोडभन्दा बढी। यति धेरै पैसा। यो बजेट किन ल्याइएको थियो भने यसले हाम्रा स्थानीय किसानहरूको जीवनस्तर उकास्ने र नेपालको कृषि प्रणालीलाई पुरै कायापलट गर्ने ठूलो वाचा गरेको थियो। कागजातमा हेर्ने हो भने नि यसका लक्ष्यहरू एकदमै गजबका थिए। बिचौलियालाई पुरै हटाएर सहकारी वस्तु बजार बनाउने, स्थानीय किसानलाई सिधै बजारको शक्ति दिने र उनीहरूकै लागि भवन, गाडी जस्ता भौतिक पूर्वाधार बनाउने। अनि यो सब नेपाल सरकार र युएनडीपी मिलेर सँगसँगै चलाउने भनिएको थियो। सुन्दा कति राम्रो, होइन त?
तर कथा यहाँबाट मोडिन्छ। भाग 2, सूचनाको हक अर्थात् आरटीआईले खोलेको रहस्य। एउटा सामान्य निवेदनले कसरी आधिकारिक भाष्य भत्कायो त?
यो टाइमलाइनले सबै कुरा आफै बोल्छ। 2022मा दर्ता भएको सूचनाको हक सम्बन्धी एउटा निवेदन थियो। कानून अनुसार 15 दिनभित्र सरकारले जवाफ दिइसक्नुपर्ने हो नि, तर अचम्म, 6 महिनाभन्दा बढी समयसम्म यसलाई थन्काएर राखियो। व्हिसलब्लोअरहरू के भन्छन् भने यो कुनै प्राविधिक ढिलाइ थिएन, यो त भित्रभित्रै भइरहेको गडबडी लुकाउने एउटा सुनियोजित खेल पो थियो त। अनि यहाँनिर आउँछ यो ग्रीन वासिङ भन्ने शब्द। रिपोर्टहरूले यो शब्दलाई एकदम जोड दिएका छन्। भनाइको मतलब भित्रभित्रै पुरै सिस्टम फेल भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, तर बाहिर देखाउन चाहिँ सानसाना कामहरू गरेर ओहो, हामीले त कति ठूलो सफलता पायौँ भनेर जनताको आँखामा छारो हाल्ने काम। ठ्याक्कै त्यही भयो भन्ने गम्भीर आरोप छ यहाँ। अब जाऔँ भाग 3तर्फ, अधिकार खोसिएको आरोप। कसरी भयो त आर्थिक हिनामिना र समानान्तर सत्ताको अभ्यास?
पैसा कसले कति हाल्यो, यो चार्ट हेर्नुहोस्। नेपाल सरकारले 50 लाख डलर हाल्यो, जुन सबैभन्दा ठूलो हिस्सा हो। तर आरोप कस्तो छ भने नि, हाम्रै करदाताको यो करोडौं रकम सरकारको आफ्नै नियन्त्रणमा हुनुपर्नेमा सिधै युएनडिपीको खातामा पो ट्रान्सफर गरियो त। सोझो भाषामा भन्नुपर्दा नेपाली करदाताको पैसामाथि बाघको छालामा स्यालको रजाई।
अनि झन अचम्मको कुरा त यहाँ छ। नियमअनुसार नेपाल सरकारका सहसचिवले प्रोजेक्ट नेसनल डाइरेक्टरको हैसियतमा यसको नेतृत्व गर्नुपर्ने हो। तर केस स्टडीको दावी अनुसार युएनडिपी नेपालले होफेन जस्ता बिचौलिया एनजिओसँग मिलेर मन्त्रालयभित्रै एउटा समानान्तर संयन्त्र खडा गर्यो। खरिद गर्नेदेखि प्रशासन चलाउनेसम्मको सम्पूर्ण सार्वभौम अधिकार गैरकानूनी रूपमा आफ्नो मुठीमा लिएको आरोप छ।
व्हिसलब्लोअरले पेश गरेको यो डकुमेन्ट हेर्नुहोस्, यो आफैमा एउटा बलियो प्रमाण हो। यहाँ त कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन मन्त्री, सचिव र सहसचिवहरूकै नाम किटान गरिएको छ। यत्रो विदेशी हस्तक्षेप हुँदा पनि उहाँहरू चाहिँ मौन दर्शक बनेर बस्नुभयो भन्ने एकदमै गम्भीर आरोप यसले लगाएको छ।
यसपछि हामी पुग्छौँ भाग 4मा, हराएका भौतिक पूर्वाधारहरूको खोजी। किसानका लागि ल्याइएका ती गाडी र शीत भण्डार आखिर गए कहाँ? आरटीआईबाट प्राप्त यो इन्फोग्राफिक एकदमै ध्यान दिएर हेर्नुहोला। यो परियोजना अन्तर्गत जम्मा 52वटा सवारी साधन र 45वटा कुलिङ च्याम्बरहरू अर्थात् शीत भण्डार खरिद गरिएका रहेछन्। सामान त टन्नै आएछ, होइन त?
तर पर्खनुहोस्, कथा यहाँ बिग्रिन्छ। कर र अनुदानको पैसाले किनिएका यी सामग्रीहरू वास्तविक किसानको हातमा कहिल्यै पुगेनन् भन्ने दावी छ। बरु कसलाई दियो त? पहुँचवाला र झोले सहकारीहरूलाई। अनि ती बिचौलियाहरूले के गरे? किसानको शीत भण्डार र भवनहरूलाई निजी जुत्ता पसल, कपडा पसल र ब्याङ्कलाई भाडामा लगाएर उल्टै व्यक्तिगत नाफा पो कमाए त। सोच्नुहोस् त, किसानको पसिनामाथि कत्रो ठूलो धोका।
अब लागौं भाग 5तर्फ, सीएमडिपीदेखि एसटिपीसम्मको यात्रा, दिगो पर्यटन परियोजना र त्यो शङ्कास्पद एलबीजीए सूचनाको भित्री कथा।
सीएमडीपी यति धेरै विवादमा तानिएपछि त्यसलाई सुटुक्क फेज आउट गरियो। तर खेल त्यहीँ रोकिएन। स्रोतका अनुसार त्यसपछि पर्यटन मन्त्रालय र पर्यटन बोर्डसँग मिलेर युएनडिपीले एसटीएलआरपी र एसटीपी जस्ता नयाँ दिगो पर्यटन परियोजनाहरू सुरु गर्यो। उजुरीकर्ताहरूको भनाइ के छ भने पर्यटन बोर्डका हाकिमहरूको मिलेमतोमा त्यहाँको मोटो बजेट देखेर यो नयाँ बाटो रोजिएको हो।
उजुरीकर्ताहरूले प्रमाणको रूपमा यो सूचना देखाएका छन्। चौतर्फी अनुसन्धान सुरु हुने र खाता नै रोक्का हुने डरले आत्तिएर एसटिपीले हतार हतार यो न्यून मूल्यको अनुदान अर्थात् एलभिजिएको सूचना निकालेको उनीहरूको दाबी छ। उद्देश्य के त? त्यही बिचौलिया एनजिओहरूलाई रातारात पैसा बाँड्ने र सक्ने।
कागजातहरूले उठाएको मुख्य चिन्ता नै यही हो, पुरानै मोडलको नक्कल। कृषि परियोजनामा सरकारी र सहकारीको जवाबदेहिता छल्न जे गरियो नि, अब पर्यटन क्षेत्रमा पनि ठ्याक्कै त्यही संरचना अपनाएर एनजिओहरू मार्फत पैसा बाँड्ने संयन्त्र बनाइएको छ। किनकि एनजिओसँग काम गर्दा जवाफदेहिता खोज्न गाह्रो हुन्छ र मनलाग्दी गर्न पाइन्छ भन्ने उनीहरूको दावी छ।
र अन्तमा भाग 6, जवाबदेहिताको लागि चौतर्फी दबाब। अब कुरा राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायमा कसरी पुग्यो त?
पारदर्शिताको यो लडाईँ अब मन्त्रालयको चार दिवारभित्र मात्र सीमित छैन। यो इमेलको स्क्रिनसट हेर्नुहोस् त। यो एउटा दरिलो प्रमाण हो कि उजुरीहरू अब अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र, संसदको सार्वजनिक लेखा समिति र हेलो सरकार जस्ता सबै प्रमुख निकायहरूमा पुगिसकेका छन्। यति मात्र कहाँ हो र, न्युयोर्क स्थित युएन मुख्यालयको सर्वोच्च अडिट कार्यालय अर्थात् ओएआईमा समेत गम्भीर छानबिन सुरु भएको दावी गरिएको छ। अनि स्रोतहरूले अर्को रोचक कुरा के औँल्याएका छन् भने नयाँ पुस्ताका राजनीतिज्ञ र बालेन सरकार जस्ता आक्रामक नेतृत्वको लगातार निगरानी र दबाव बढ्दैछ, जसले गर्दा भ्रष्ट सचिवदेखि पर्यटन बोर्डका हाकिमहरूसम्म सबैजना छिटै कारवाहीको दायरामा आउने पक्का पक्की जस्तै छ।
व्हिसल ब्लोअरहरूका मागहरू एकदमै स्पष्ट र सम्झौताहीन छन्। उनीहरूले विदेशी अनुदानको वित्तीय प्रोटोकलहरूको स्वतन्त्र युएन अडिट हुनुपर्ने, एसटिपी जस्ता नक्कल गरिएका कार्यक्रमहरूमा तत्काल रोक लगाउनुपर्ने र बिचौलियाले कब्जा गरेका गाडी र पूर्वाधारहरू तुरन्तै फिर्ता ल्याउनुपर्ने कडा माग राखेका छन्। मुख्य कुरा नेपालको सार्वभौम अधिकारको पूर्ण पुनर्स्थापना हुनुपर्छ भन्ने उनीहरूको अडान छ।
यस सम्पूर्ण प्रकरणले एउटा भयानक प्रश्न हाम्रो अगाडि तेर्साएको छ। उजुरीकर्ताहरूले प्रमाणसहित पेश गरेको यो नालीबेली सुन्दा साँच्चै भन्नुपर्दा जुनसुकै नेपाली करदाताको रगत उम्लिन्छ। गरिब किसान र देश विकासको नाममा आएको अर्बौं रकम यसरी बिचौलिया र पहुँचवालाको खल्तीमा पुग्छ भने यो लुटको जवाफदेही आखिर को हुने? दावी गरिए झैँ के अब युएन, मन्त्रालय र ती बिचौलिया एनजिओहरूमाथि साँच्चीकै ऐतिहासिक कारवाही होला त? यो प्रश्नको उत्तरले नेपालको विकास सहायताको भविष्य मात्र होइन, न्याय जिउँदैछ कि छैन भन्ने पनि तय गर्नेछ। सोच्न बाध्य बनाउने कुरा छ नि, होइन?